नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म जुही। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कान्तिराज जोशीका अनुसार छोराले भारतबाट चोरी गरी ल्याइएको सुन र नगद घरमा लुकाएर राख्ने कालीभुललाई पक्राउ गरिएको हो। बाँकेमा रेड पाण्डाको छालासहित 3 जना पक्राउ परेका छन्। बाँकेको कोहलपुर नगरपालिका 12 चपरगैरी स्थित दैलेखी होटलबाट 2 थान रेड पाण्डाको छालासहित 3 जनालाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। पछिल्लो समय भारतको बाटो हुँदै नेपालीहरू कतार प्रहरीमा भर्ना भएको हल्ला चले पनि भारतको बाटो हुँदै कुनै पनि नेपाली कतार प्रहरीमा नआएको देखिएको छ। बाक्लो हुस्सु र अत्याधिक चिसो बढेका कारण रूपन्देहीको सैना महिनामा 2 दिन विद्यालय बन्द गरिएको छ। स्थानीय बिदाबाट कटी गर्ने गरी आज बिहिबार र भोलि शुक्रबार बिदा गरिएको सैना मैना नगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई कालो सुरुङ्गमा हालेको बताएका छन्। छिमेकीको खुकुरी प्रहारबाट घाइते म्याप दुधकोशी गाउँपालिका 6 व्यापसाकी 55 वर्षीय कुमारी रेग्मी मगरको उपचारमा समस्या भएको छ। स्थानीय सूर्य रेग्मी मगरले आर्थिक सङ्कलन गरी मङ्गलबार उनलाई गाउँबाट जिल्ला अस्पताल फ्याप्लो उपचारमा ल्याइएका थिए। चितवन र नवलपरासीको सिमाना स्थित नारायणी नदीमा अवैध उत्खनन बढेको छ। नदी जैन पदार्थका स्थानीय व्यापारीहरू दिन दहाडै नदीबाट अवैध उत्खनन गरी ढुङ्गा, गिटी, बालुवा निकासी गरिरहेका छन्। मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली कोटेश्वर जाने सडक खण्डमा सवारी साधनको ठक्करबाट एक पुरुषको मृत्यु भएको छ। शवको प्रारम्भिक अनुसन्धानमा सवारी साधनको ठक्करबाट मृत्यु भएको निष्कर्ष निकाल्दै प्रहरीले ठक्कर दिने सवारी साधनको खोजी गरिरहेको छ। अधिवक्ता गोपाल कृष्ण घिमिरेले प्रतिनिधि सभा विघटन खारिजीको माग गरेका छन्। प्रतिनिधि सभा विघटनको विपक्षमा बहस गर्दै उनले संसद विघटनको निर्णय असंवैधानिक भएको जिकिर गर्दै यस्तो माग गरेका हुन्। अमेरिकाले साउदी अरेबिया र युएईसँग यसअघिको प्रशासनले गरेको हतियार खरिद सम्झौतामा अस्थायी रोक लगाउने निर्णय गरेको छ। धनकुटा नगरपालिकाकी 14 वर्षीय दलित बालिकामाथि पटक पटक भएको यौन शोषणको घटनामा धनकुटा 6 का शिक्षक मदन अधिकारी, स्थानीय गौरी यात्री देवेन्द्र श्रेष्ठ र भक्त बहादुर मगरलाई अदालतले दोषी ठहर गरेको हो। भारतले थप 3 वटा राइफल फ्रान्सबाट भारत ल्याइएको छ। यी सबै विमान 6764 किलोमिटरको यात्रा गरेर बुधबार साँझ 8:30 भारतको गुजरात स्थित जामनगर एयरबेसमा ल्यान्ड भएका थिए। चिनिया कम्युनिस्ट पार्टीका एक वरिष्ठ नेता घुसकाण्डमा पक्राउ परेका छन्। चिनिया कम्युनिस्ट पार्टीको हेनान प्रान्तको प्रान्तीय कमिटिका पूर्व उपाध्यक्ष समेत रहेका वाङ योङलाई घुस लिएको आरोपमा पक्राउ गरिएको चिनियाले जनाएको छ। बिहिबार पेरिस डाँडामा बसेको जनसङ्घर्ष समितिको सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्रीले सङ्घीयता, गणतन्त्र र समावेशी सामुपातिक प्रणाली खारेज गर्न चाहिरहेको आरोप लगाएका छन्। राष्ट्रिय महिला लिग फुटबलमा पहिलो हाफमा वाङलिङले 4 गोलको अग्रता बनाएको छ। स्याङ्जाको वाङलिङ नगरपालिका र उदयपुरको चौदण्डीगढी नगरपालिकाबीच प्रतिस्पर्धा भइरहेको छ। हवस् त अहिले यति नै। अर्को न्युज एक्सप्रेसमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।